नमस्कार श्रोता, सबैभन्दा पृथक सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइन radiosandesh.com.np हाम्रो पात्रो मोबाइल एप्सबाट पनि तपाईँले यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ र हाम्रो आधिकारिक फेसबुक पेज र त्यस्तै गरी हाम्रो युट्युब च्यानलबाट पनि तपाईँले यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु। र आज पनि विशेष कार्यक्रमका साथमा, सन्देश विशेष कार्यक्रमका साथमा उपस्थित भइसकेको छु र विशेष गरी हामी हरेक तह र तब्कामा रहनुभएका व्यक्तिहरूसँग विशेष भलाकुसारी गर्नेछौँ। कहिले राजनीतिक, कहिले सामाजिक, कहिले आर्थिक र कहिले विशेष गरी समसामयिक विषयमा रहेर विशेष गहन र छलफल गर्नेछौँ। कहिले व्यावसायिक व्यक्तिहरूसँग उहाँहरूको जीवनी र विशेष गरी व्यवसाय क्षेत्रमा गर्नुभएका सफल असफलका कुराहरू, ती प्रेरणादायक कथाहरूलाई पनि हामी समेट्ने प्रयास गर्नेछौँ। र आज पनि हामी त्यस्तै एकजना व्यक्तिलाई स्टुडियोमा निम्ताइसकेका छौँ र उहाँ हुनुहुन्छ युनिक मोबाइल पसलको प्रोप्राइटर पनि हुनुहुन्छ, साथसाथै उहाँ उद्योग वाणिज्य सङ्घ सुनवलको सदस्य, त्यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ र एसआइडी कन्स्ट्रक्सन प्राइभेट लिमिटेड पनि उहाँको आफ्नै रहेको छ र उहाँसँग व्यावसायिक क्षेत्रमा र त्यस्तै गरी लोकदोहोरी क्षेत्रमा रहेर विशेष भलाकुसारी गर्नेछौँ। र साथसाथै पछिल्लो समयमा यो कोरोना भाइरसले एकदमै महामारी फैलाइरहँदा व्यवसाय क्षेत्रलाई के ह्याम्पर परिराखेको छ, यो विषयमा पनि केही प्रश्न उहाँसँग बाँकी नै रहेका छन्। यी सम्पूर्ण जानकारीहरू हामी तपाईँलाई जस्ताको त्यस्तै कार्यक्रमबाट सम्प्रेषण गर्ने नै छौँ। र यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ रमेश पराजुली। रमेश सर, स्वागत छ यहाँलाई रेडियो सन्देशको स्टुडियोमा।
नमस्कार नमस्कार, एकदम आरामै छु।
आराम हुनुहुन्छ सर? सर, केमा व्यस्त हुनुहुन्छ हालसाल तपाईँ यतिखेर?
म अहिले भर्खरै चाहिँ मेरो यो 2 दिन अगाडि महिला उद्यमीलाई फोकस गर्ने हिसाबले चाहिँ मैले आफ्नै श्रीमतीलाई महिला उद्यमी गराउनु पर्छ भन्ने हिसाबले यो सार्वी कलेक्सन एन्ड ग्यारेन्टी गहना एन्ड कस्मेटिक पसलको शुभारम्भ गरी मैले एउटा घरमै बसिरहनुभन्दा केही व्यवसायमा हात हाल्यो भने घरमा बसेका महिला दिदीबहिनीहरू पनि अगाडि बढ्न सक्छन् भन्ने हेतुले मेरो आफ्नो श्रीमतीलाई चाहिँ उद्यमी बनाउने हिसाबले चाहिँ मैले एउटा पसल उद्घाटन गरेँ अस्ति भर्खरै।
हजुर हजुर हजुर। हजुर, जस्तो उद्यमी बनाउने त भन्नुभयो, आफ्नो म्याडमलाई मात्र उद्यमी बनाउनुहुन्छ अथवा अन्य दिदीबहिनीहरूलाई पनि यहाँको पसलले उद्यमी गराउन सफल हुन्छ?
मैले एउटा पाठ सिकाउन खोजेको हो। जस्तै मैले आफ्नो घरबाटै सुरुवात गरेर
हो।
आफ्नो घरबाट सुरुवात नगरिएसम्म हुँदैन भन्ने हिसाबले चाहिँ मैले आफ्नै घरबाट सुरुवात गरेको छु। अब यो देखेर सम्पूर्णले महिला दिदीबहिनीहरू उद्यमी बन्नुहुन्छ भन्ने मलाई आशा छ। र म उद्योगी व्यवसायी भएको नाताले पनि म उद्योग वाणिज्य सङ्घको सुनौलको सदस्य पनि हुँ र हामीले विगत यो वर्षभन्दा अगाडि हामीले सुनौल नगरपालिका वार्ड नम्बर 12 सित सहकार्य गरेर यहाँका महिला दिदीबहिनीहरूलाई अचार तालिमको सुनौल नगरपालिकाको सहयोगमा अचार तालिमको हामीले आयोजना लिएर आएर हामीले अचार तालिम पनि 3 दिनको अचार तालिम पनि हामीले गराइसकेका छौँ।
हो।
उहाँहरू अचार तालिम लिएर कोही कोहीले आफूले त्यो अचारहरू बजारमा बिक्री पनि गरिसक्नु भएको छ।
जस्तो अचार भन्नुभयो, कस्तो कस्तो किसिमको अचारहरू बनाउनुहुन्छ अथवा यो अचार बाहिरबाट ल्याएर यहाँहरूले यहाँबाट अचार सेल गर्नुहुन्छ, के छ यो पनि बताउनुहोस् न।
उहाँहरूले चाहिँ हामीले जस्तो गरियो त्यस बेला महिलाहरूको लागि ट्रेनर भनेर 2 जना आउनु भएको थियो र यहाँका सुनौल नगरपालिका वार्ड नम्बर 12 का महिला दिदीबहिनीहरू लगभग 40-50 जनाको हाराहारीमा उहाँहरूले यहाँ अचार भन्नाले हामीले त कागती यो मुला अरू अरू पनि हुन्छ भन्ने बुझेका थियौँ, तर उहाँले हामीलाई मासुको पनि अचार
हजुर। हजुर। हजुर।
बनाउने आइडिया सिकाउनु भयो उहाँहरूलाई र हामीलाई चखाउनु पनि भयो।
हो। हो।
मासुको पनि अचार हुने रहेछ भन्ने कुरा हामीलाई थाहा थिएन होइन। त्यस्तै धेरै कुराहरू उहाँले सिक्नुभयो र व्यवहारमा उतार्नको लागि जस्तो प्रदर्शनीहरूमा आफूले अचारहरू राखेर यहाँका महिला दिदीहरूले सहयोग गर्नुभएको थियो।
हजुर। अब रमेशजी, अलिकति पछिका दिनमा कुराकानी गरौँ। तपाईँ विभिन्न क्षेत्रमा हात हाल्नु भएको छ, र एउटा चर्चित युवा व्यवसायी पनि हुनुहुन्छ। सबैले यहाँलाई लगभग चिन्नुहुन्छ नै मेरो विचारमा मलाई लाग्छ। र सुरुवातमा यहाँले युनिक मोबाइल पसलबाट आफ्नो भनौँ यो बिजनेस यात्रालाई अगाडि बढाउनु भयो। कति सालमा यो मोबाइल पसलबाट यहाँले आफ्नो यात्रा सुरु गर्नुभयो?
मैले 2071 सालमा मोबाइल पसल खोलेर आफ्नो व्यवसाय आरम्भ गरेको थिएँ र त्यस बेला अब यो मोबाइल भनेको सबैको हात हातमा चाहिने र यो व्यवसाय गर्दाखेरि राम्रो हुन्छ भन्ने हेतुले चाहिँ मैले मोबाइल पसलको थालनी गरेँ।
हजुर। हजुर।
साथमा मैले मोबाइल र कम्प्युटरहरू पनि सेल गर्छु।
सेल गर्नुहुन्छ। यसभन्दा अगाडि तपाईँ कुनै व्यवसायमा संलग्न हुनुहुन्थ्यो अथवा वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्थ्यो, के थियो सर?
म अहिलेसम्म विदेश भनेर रोजगारीको सिलसिलामा गएको छैन अहिलेसम्म। म यहीँ मेहनत गरेर यहीँ बसेरै आफ्नो व्यवसायहरू सञ्चालन गरिरहेको छु।
अध्ययनकै क्रममा हुनुहुन्थ्यो, त्यो क्रममा कसरी एउटा यहाँलाई ऊर्जा आयो होइन, केही बिजनेस गर्नुपर्छ है भन्ने सोच विचार तपाईँलाई कसरी त्यो पैदा भयो सर?
म सानैदेखि व्यवसाय हुनुपर्छ भन्ने सोचमा राखेको मान्छे र सकेसम्म विदेश नगइकन नेपालमै केही गरेर बस्नुपर्छ भन्ने सोच थियो मेरो। त्यस्तै गरी म विभिन्न सामाजिक संस्थाहरूमा पनि लागेँ र मलाई रामनगर जेसिसमा म पनि आबद्ध भएँ।
हजुर।
रामनगर जेसिसबाट मैले धेरैजसो ट्रेनिङहरू पनि लिएँ र त्यसबाट पनि मलाई अलिकति ट्रेनिङहरू लिँदाखेरि व्यवसाय बन्नुपर्छ भन्ने सिकायो। रामनगर जेसिसलाई मैले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। जेसिसको माध्यमबाट पनि म अगाडि बढेको हुँ।
यहाँको पसलको नाम पनि अलिकति युनिक नै छ होइन, जस्तो युनिक मोबाइल पसल भनेर यो एरियामा लगभग धेरैले चिन्नुहुन्छ, व्यापक रूपमा प्रचार प्रसार पनि गरिरहनु भएको छ। जस्तो यो मोबाइल नै पसल गर्छु भन्ने एउटा सोच अथवा अन्य व्यवसाय क्षेत्रहरू धेरै थिए नि सर होइन, मोबाइल नै पसल गर्छु भन्ने त्यो लगानी त्यो व्यवस्था कसरी मिलाउन सफल हुनुभयो तपाईँले त्यतिखेर त्यो अवस्थामा?
मैले चाहिँ यो मान्छेको अति आवश्यक चिज के रहेछ भनेर यसो सोध्दै जाँदाखेरि मान्छेलाई अहिले अब मोबाइल नभई नहुने भयो है। त्यो हिसाबले चाहिँ मोबाइलको व्यवसाय गर्दाखेरि चाहिँ सफल भइन्छ भन्ने हिसाबले मैले मोबाइलको उसमा हालेँ र मेरो मोबाइल व्यवसाय गर्दा गर्दै पनि मैले यो गिट्टी बालुवा को कारोबार पनि गर्छु।
हजुर।
मेरो आफ्नो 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 लगायत हामी साथीभाइको हाम्रो आफ्नो कन्स्ट्रक्सन पनि छ।
हो।
त्यसमा हामीले सामानहरू ढुवानी गरेर गिट्टी बालुवाहरू ढुवानी गरेर हामीले बेचबिखन पनि गर्छौँ। हामी ठेकापट्टातिर पनि हात हाल्छौँ। त्यो हिसाबले जुन जुन काममा आफूलाई सहज हुन्छ त्यही कामतिर म लागिरहेको छु।
जस्तो अन्य क्षेत्रमा पनि थुप्रै क्षेत्रमा हात हाल्नु भएको छ तपाईँ, उद्योग वाणिज्य सङ्घको स्वयं सदस्य पनि हुनुहुन्छ सुनवलको, त्यस्तै गरी राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ सर। यी चारै क्षेत्रमा हात हाल्दाखेरि कतिको अप्ठ्यारो, बाधा व्यवधान, कहिलेकाहीँ कुनै सङ्घ संस्थालाई छोडेर होइन यो एउटा मात्रै पाटोलाई अँगालौँ भन्ने यी सोच विचारहरू कहिलेकाहीँ मन मस्तिष्कमा पैदा हुन्छ कि हुन्न?
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। तर चाहिँ म विदेश नगइकन यहाँ बसिरहँदा धेरै सङ्घ संस्थामा थिएँ। मैले अहिले अलिकति संस्थाहरू छोडेको पनि छु। म आफ्नो व्यवसायलाई अलिकति फोकस गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले चाहिँ आफ्नो अरू सङ्घ संस्थामा धेरैमा नलागेर म एउटा उद्योग वाणिज्य सङ्घ र म सानैदेखि यो नृत्यतिर अलिकति फोकस गर्ने हेतुले मलाई लोकदोहोरी मलाई मनपर्ने, त्यो हिसाबले मैले एक दुई चारवटामा म आफूले आफै भिजुअल गरेर खेलेको पनि छु।
गर्नुभएको छ।
त्यो हिसाबले मलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा बसेरै काम गर्ने इच्छा जागर भयो र म सुरुबाटै सदस्यता लिएर अनि क्षेत्रीय सदस्यता भएर अनि क्षेत्रीय अध्यक्ष भएर अनि फेरि जिल्लाको सदस्य भएर फेरि सचिव भएर अहिले वरिष्ठ उपाध्यक्षमा छु।
अब मैले एउटा प्रश्न तपाईँलाई सोध्नै पर्छ, किनकि तपाईँ राष्ट्रिय लोकदोहोरीको एउटा सदस्य पनि हुनुहुन्छ, विशेष गरी यो पश्चिम नवलपरासीमा लोकदोहोरी सुन्ने व्यक्तिहरू पनि धेरै मात्रामा हुनुहुन्छ। केही गुनगुनाउन सक्नुहुन्छ यतिखेर?
म गुनगुनाउने भन्दा नि म नृत्यतिर अलिकति मेरो विधा नृत्यतिर अलिकति विधा भएको हुनाले चाहिँ गीत भन्दा पनि म नृत्यतिर अलिकति फोकस दिन्छु।
नृत्य गर्नुहुन्छ।
म मोडलिङतिर फोकस दिएको हुनाले चाहिँ गीतमा खासै त्यस्तो उस छैन मलाई, तर मन चाहिँ पर्छ।
ठिक छ। हजुर। जस्तो लोकगीतकै हजुर, लोकगीतमै अभिनय गर्नुभएको छ यहाँले।
हजुर, गरेको छु मैले तिजको गीतहरूमा अनि मेरो राष्ट्रिय गीतमा पनि अभिनय गरेको छु, लोकदोहोरी गीतहरूमा पनि अभिनय गरेको छु।
हजुर। कुनै ट्रेनिङहरू लिनुभएको थियो कि अथवा यत्तिकै गीत सङ्गीतहरूबाटै भिज्दा भिज्दै अथवा कुनै साथीभाइको अथवा केही देखेर टिभीहरू हेरेर गीत सङ्गीत?
होइन, मैले सुरुमा चाहिँ म एसएलसी दिइसकेपछि चाहिँ मैले नृत्य डान्सै सिकेको हो। डान्स सिकेरै म यो विधातिर हात हालेको हो।
जस्तो अब अलिकति कुराकानी गरौँ, जस्तो कि यहाँको थुप्रै क्षेत्रमा हात हालिरहँदाखेरि कुनै सिप बिना नै यो क्षेत्रमा तपाईँ प्रवेश त पक्कै पनि गर्नु भएको छैन होला। यो मोबाइल को रिपेयर गर्ने कुनै तालिम लिनुभएको थियो अथवा कुनै सङ्घ संस्थाले कुनै तालिमहरू आयोजना गर्दाखेरि त्यतिखेर तपाईँ गएर सिक्नुभयो अथवा के छ सर, यो पनि बताउनुहोस् न।
होइन, मैले चाहिँ विशेष गरी म अलिकति सङ्घ संस्थामा धेरैमा लागेको हुनाले पनि मैले समय आफ्नो व्यवसाय, मेरो भिन्न भिन्न व्यवसाय भएको हुनाले मैले चाहिँ बिक्रीको लागि मैले फोकस गरेँ र रिपेयरको लागि चाहिँ मैले यहीँ क्षेत्रभित्रको जानेको मोबाइल सम्बन्धी जानेको भाइहरूलाई चाहिँ रोजगारी दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले कर्मचारी राखेरै आफ्नो व्यवसाय अगाडि बढाइरहेको छु।
हो। सर, अब तपाईँ यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, बिजनेसलाई त्यति ह्याम्पर त पक्कै पनि परेको छैन होला। कस्तो छ अहिलेको मार्केट? किनकि अहिले यो कोरोना भाइरसले गर्दा पनि एउटा जनमानसमा त्रासहरू फैलिरहँदाखेरि बिजनेसलाई कतिको ह्याम्पर पारेको छ?
व्यवसायलाई त धेरैभन्दा धेरैमा हामीलाई मर्का पारेको छ अहिले, किनकि चहल पहल छैन। हेर्नुहोस्, यो कोरोनाले गर्दाखेरि विश्वव्यापी रूपमा देखेको अब कोरोना भाइरस भयो होइन, त्यसको लागि अहिले अब साप्ताहिक रूपमा लाग्ने हाट बजार पनि हाम्रो बन्द भएको छ होइन, मान्छेहरूको चहल पहल कम भएको छ, दिनानुदिन मान्छेहरू कम भएको छन् होइन।
हो।
अब मान्छेलाई डर पनि छ, मान्छेको स्वास्थ्य नै ठुलो धन हो होइन, स्वास्थ्य पहिला ठिक होस् त्यसपछि बल्ल धनको होस् हुन्छ भन्ने हिसाबले सोचिराख्नु भएको छ होला।
हो। सही। हो।
हामीले पनि त्यही अनुसारले सोचेका छौँ, तर व्यवसायलाई चाहिँ धेरै मर्का परेको छ अहिले हामीलाई।
जस्तो अब तपाईँले भनिरहँदाखेरि यो कोरोना भाइरस एउटा नेपालमा मात्र त्रास होइन, विश्वमा धेरै मान्छेको मृत्यु भइरहँदाखेरि नेपालमा पनि एउटा हाहाकार मचिरहँदाखेरि तपाईँ एउटा युवा व्यवसायीहरू हुनुहुन्छ, व्यवसायलाई के भनेर ढाडस अथवा सल्लाह सुझाव दिनुहुन्छ सर तपाईँ एउटा युवा व्यवसायीको नाताले?
व्यवसायहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने मेन भनेको हाम्रो स्वास्थ्य नै सबभन्दा ठुलो धन हो।
हो।
स्वास्थ्य हाम्रो ठिक छ भने हामीले पछि पनि हामीले राम्रो व्यवसायहरू गर्न सक्छौँ। अहिले केही क्षण हामीलाई अलिकति अप्ठ्यारो परेको छ होइन, त्यसमा सरकारले पनि अलिकति व्यवसायहरूलाई अलिकति फोकस दियोस् होइन। अब ऋणधन गरिनु भएको छ सबै व्यवसायहरूले, हामीले पनि गरेका छौँ होइन।
हो।
अब व्यवसाय गर्दाखेरि घर भाडा हामीले आफूले तिरिरहेका छौँ होइन, त्यसमा चाहिँ सरकारले अलिकति यो ब्याजसम्म अलिकति छुटसुट गरिदियो भने पनि हामीलाई अलिकति राहत हुन्थ्यो कि जस्तो लाग्छ मलाई, किनकि किस्ता र ब्याज त हामीले जसरी पनि तिर्नु पर्यो होइन। सरकारले यो विषयमा पनि ध्यान दिनुपर्छ, किनकि व्यवसायहरू सबै मर्कामा पऱ्यो भने देशको आर्थिक नीति चाहिँ अहिले धराशायी हुनसक्छ।
जस्तो अब यहाँले भनिरहँदाखेरि यो सवालमा यहाँहरूले कुनै त्यस्तो सरकारलाई कुनै त्यो चिठीहरू अथवा तपाईँ पनि आफ्नै उद्योग वाणिज्य सङ्घ सुनवलको सदस्य भएको नाताले त्यो यहाँहरूले प्रोसेस गर्ने तयारीमा अथवा प्रोसेस गरिसक्नुभयो के छ सर?
छैन अहिले हाल चाहिँ हामीले गरिसकेको छैनौँ होइन। पछि हामीले मिटिङ बसेर पछि गर्न पनि सक्छौँ।
हो।
अहिले भर्खरै त त्यत्रो उस चाहिँ भइसकेको छैन, तर पछि हामीले चाहिँ पहल गर्न चाहिँ सक्छौँ। त्यस्तो उस चाहिँ छैन अहिले भर्खरै गरिहाल्नु पर्ने त छैन, तर यस्तै रहिरह्यो भने हामी व्यवसायलाई चाहिँ अलिकति मर्का पर्छ। हामीले सम्बन्धित निकायमा चाहिँ अब ज्ञापन पत्र बुझाउँछौँ होला।
जस्तो सर, अब व्यवसायीहरूको कुराकानी गरिरहँदाखेरि तपाईँ उद्योग वाणिज्य सङ्घको सदस्य भएको करिब कति 1.5 वर्ष जति भइसक्यो सर है।
हजुर,
यो बिचमा सुनवल उद्योग वाणिज्य भनौँ न, उद्योग वाणिज्य सङ्घले के के प्रगतिहरू के के गरेको छ, के गर्दैछ, भावी योजनाहरू के के हुँदैछ, हाम्रा धेरै व्यवसायी साथीहरू हामीलाई सुन्दै हुनुहुन्छ, उहाँलाई तपाईँले जानकारी गराउनै पर्छ सर यतिखेर।
उद्योग हामी उद्योग वाणिज्य सङ्घको जब हामीले शपथ ग्रहण गऱ्यौँ त्यसको लगत्तै हामीले यहाँ राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नवलपरासीले यही हाम्रो सुनौल 13 स्थित शहीद स्मृति रङ्गशालाको प्राङ्गणमा लगाइरहेको मेलामा हामी सहकार्य गर्नुपर्छ भन्ने हेतुले हामी शपथ ग्रहण गरेको एक हप्तामै हामीले उहाँहरूसित सहकार्य गरेर प्रथम औद्योगिक व्यापार मेला हामीले
हो। लगाउन सफल पनि हुनुभएको छ।
लगाउन सफल भयौँ र केही हदमा हाम्रो सफल पनि भयो। तर सुरुमा गर्दाखेरिको अनुभव हामीलाई अलिकति थाहा भएन होइन, त्यो हिसाबले अलिकति मौसमले पनि साथ दिएन हामीलाई त्यस बेला।
हो, हो, हो।
र हामी शपथ ग्रहण गरेको एक हप्तामै गर्दै गर्दा हामीले सिक्ने मौका चाहिँ पायौँ त्यसबाट।
पाउनु हो।
अनि त्यसपछि हामी अब विभिन्न कार्यक्रमहरू जस्तै अब सम्बन्धित वाडाहरूमा गएर नगरपालिकाको सहयोगमा हामीले तालिमहरूको व्यवस्था गऱ्यौँ होइन।
हो, हो। हजुर, हजुर।
अनि त्यस्तै गरी व्यवसाय कर सम्बन्धी तालिमहरू हामीले हाम्रो यो नगरभित्रका व्यवसायहरूलाई बोलाएर कर सम्बन्धी तालिमहरू पनि दियौँ। अनि यो VCTS VAT सम्बन्धी अहिले आइरहेको हो त्यो सम्बन्धी पनि तालिमहरू हामीले दियौँ।
हो, हो, हो।
र व्यवसायहरूलाई सहज हुने हिसाबले चाहिँ हामीले वार्षिक करहरू हामीले सम्बन्धित ठाउँमै जस्तो यो हाम्रो भूमि बजारमा हामीले एक ठाउँमा राखेर अनि उहाँबाट व्यवसाय करहरू जुटायौँ। जस्तै सुनौलमा हामीले सुनौलको उद्योग वाणिज्य सङ्घ हाम्रो अफिसमा राखेर हामीले व्यवसाय करहरू व्यवसाय कर बुझाउनको लागि बुटोल जानुपर्ने त्यो हिसाबले चाहिँ व्यवसाय अलिकति सहज हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सुनौलमै बोलाएर हामीले करहरूको व्यवस्था पनि गऱ्यौँ।
हजुर। हो।
अनि हामीले त्यस्तै गरी नापतौलको विभागलाई बोलाएर हामीले विभिन्न बजारमा गएर हामीले नापतौल सम्बन्धी काम पनि गऱ्यौँ।
हो, हो,
महिला दिदीहरूलाई अब विभिन्न तालिमहरू पनि उपलब्ध गरायौँ।
हो।
र यही साल हामीले पहिला हामीले राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानसित आबद्ध भएर गर्दै गर्दा हामीले अब चाहिँ एक्लै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो साथीहरूको राय रहेर अनि हामीले आफ्नो हिसाबले चाहिँ यो प्रथमै भनौँ प्रादेशिक औद्योगिक व्यापार मेला भनेर मङ्सिर 5 देखि हामीले 15 गतेसम्म लगायौँ।
हो। हो।
त्यसमा हामी सफल भयौँ, राम्रो सफल भयौँ र देशभरि नै चर्चा पनि रह्यो हाम्रो, किनकि हाम्रो त्यहाँको स्टलहरू कुनै पनि खाली रहेन र सम्पूर्ण स्टलहरू भरिएको थियो र परदेशबाट विभिन्न सामग्रीहरू लिएर आएर हामीले चाहिँ परदेशभित्र रहेका विभिन्न सामग्रीहरू लिएर आएर हामीले त्यहाँ चाहिँ राख्यौँ।
हो।
र हामीले कलाकारहरूलाई पनि हामीले राम्रो राम्रो कलाकारहरू बोलाएर, म आफै सांस्कृतिक संयोजक थिएँ र राम्रो राम्रो कलाकारहरू लिएर आएर दर्शकहरूको राम्रो उपस्थिति रहेर व्यापार मेला हाम्रो सफल पनि रह्यो।
हो। यहाँले धेरै कुराहरू सरसर्ती जानकारी गराइरहँदाखेरि व्यवसायीहरूलाई विशेष सहयोग मिलोस् भन्ने हेतुले हामीले विशेष कुराकानी गऱ्यौँ। तपाईँ पनि एउटा उद्योगी व्यापारी व्यवसाय भएको नाताले जस्तो अब अलिकति कर धेरै तिर्नु पर्यो, ठुल्ठुला व्यवसायहरूलाई अलिकति झ्याउ भयो, सानसाना व्यापारीहरूलाई पनि कर तिर्नुपर्ने भन्ने जनगुनासोहरू व्यापक रूपमा सुन्न पाइन्छ सर। यो कुराहरू तपाईँको कानसम्म कतिको आउने गरेको छ अहिले?
हो, यस्तो छ, हामी व्यवसायहरूलाई मर्का करमा धेरै छ। हामी केही गरौँ धेरै जसो कर हामीले धेरै कर बुझाउनु परेको छ। जस्तो हामी एउटा कन्स्ट्रक्सन लाइनमा पनि छौँ होइन। वार्षिक रूपमा भन्नुहुन्छ भने हामीले अब एउटा गाडीको कर 4-4 महिनामा हामीले जाँचबस गर्नुपर्ने हुन्छ होइन।
हो, हो,
6-6 महिनामा फेरि यो के भन्छ रोड पर्मिटहरू होइन तिर्नुपर्ने, अनि वार्षिक रूपमा कर पनि बुझाउनु पर्ने, तर सहुलियत हामीलाई केही पनि हुँदैन होइन।
तिर्नु पर्यो, हो।
अब करको दायरा चाहिँ अलिकति कम गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ, किन व्यवसायहरू धेरै मर्कामा पनि परेको छन् होइन, चहल पहल कम पनि छ होइन।
त्यो हिसाबले चाहिँ व्यवसाय अलिकति मर्कामा चाहिँ छौँ हामी।
अब पछिल्लो अहिलेको कन्टेस्ट हेर्ने हो भने धेरै मात्रामा काला बजारी व्यापक रूपमा देख्न, सुन्न र विभिन्न पत्र पत्रिकाबाट पनि पढ्न अथवा रेडियो माध्यमबाट पनि सरले पनि जानकारी पाइरहनु भएको छ होला छ कालो बजारी। तपाईँहरूले अनुगमन गर्नुहुन्न सर बजार हप्तामा अथवा महिनामा होइन? अहिले यस्तो प्रकोप छ, कोरोना भाइरसको त्रास छ, सिमानाका खुल्लम खुल्ला छ होइन, उताबाट विभिन्न अखाद्य वस्तुहरू भित्रिराखेका छन्, तपाईँहरूले यो बजार अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, हामीले बजार अनुगमन गर्छौँ। हामी नगरपालिकाको सहयोगमा उहाँहरूले हामीलाई बोलाउनु पनि हुन्छ, उद्योग वाणिज्य सङ्घलाई बोलाउनुहुन्छ होइन, बजार अनुगमनमा जानु पर्यो भनेर बोलाउनुहुन्छ। अनि हामी चाहिँ बोलाउँदाको बखतमा चाहिँ जान्छौँ, हामीले पहल पनि गर्छौँ, हामीले बजार अनुगमन गर्नु पर्यो। अब अहिलेको स्थितिमा अब कोही कोही हुनुहुन्छ है त्यस्तो व्यवसायहरू होइन, उहाँहरूले कालोबजारी गर्नु, जस्तो मास्कमा कालोबजारी होइन, अब अहिले सर्टेज हुन लागेको चिनी होइन, अब आलु यस्तो घरायसी सामानहरू होइन, दैनिक उपयोगी सामानहरूलाई कालोबजारी गर्ने कोही कोही त्यस्तो व्यवसाय पनि हुनुहुन्छ।
हो हो हो।
तर उहाँहरू व्यवसायहरूलाई म के भन्न चाहन्छु भने होइन, सबैलाई अहिले समस्या परेको छ होइन, उहाँहरूले त्यस्तो नगरिदिनुहोस्, किनकि यो भनेको हाम्रो देशको भन्दा पनि विश्वकै सङ्कटको बेला हो होइन। सबै सकेसम्म सबैलाई सहयोग गर्ने हेतुले चाहिँ त्यस्तो कालोबजारीतिर ध्यान नदिएर सबैलाई राम्रो हुने हिसाबले चाहिँ सहजता हुने हिसाबले चाहिँ गरिदिनु होला भन्ने मेरो आग्रह पनि गर्न चाहन्छु।
हो। अब के हो भन्दाखेरि सर, यतिखेर यो कोरोना भाइरसको त्रासले गर्दाखेरि विभिन्न ठाउँका हाट बजारहरू पनि स्थगित छन् होइन, केही मात्रामा फट्टाफुट्टा रूपमा त्यो तोकिएको स्थानभन्दा बाहिर रूपमा केही व्यक्तिहरूले त्यसरी आफ्नो व्यापार गुजाराहरू गरिरहनु भएको छ।
हजुर,
अब यो अवस्थामा जस्तो किसानलाई पनि मर्का नपरोस्, व्यापारीहरूलाई पनि मर्का नपरोस्, यो सबैलाई समेट्दै अगाडि बढाउने कुनै त्यस्तो योजनाहरू तपाईँहरूमा छ या छैन? के छ अहिले?
छ हाम्रो।
कसो गर्न सकिएला, के गर्न सकिएला उहाँहरूका लागि?
अब यस्तो छ, अब मैले पहिले नै भनिसकेँ, मेन भनेको त मान्छेको स्वास्थ्य नै पहिलो ठुलो धन हो होइन।
हो, स्वास्थ्य हो।
अब हाम्रो हाट बजार व्यवसायहरूलाई मर्का परेको छ, किनकि अब उहाँहरूले हाट बजारमा गएर आफ्नो व्यापार गरेर होइन आफूले खानु, अब बालबच्चा पाल्नेदेखि लिएर सबै कुरा छ होइन।
हो। हो हो।
तर अहिले कस्तो छ भने हाम्रो अब छिमेकी जिल्लामै भएको, छिमेकी देशमै भएको कोरोना भाइरस होइन, हाम्रोमा भगवान्को कृपाले भन्नु पर्यो अहिलेसम्म खासै त्यस्तो देखेको छैन।
हो।
तर भइहाल्यो भने हामीलाई चाहिँ अलिकति गाह्रो हुन्छ। त्यो हिसाबले पनि हाम्रो सरकारले अलिकति टाइट गरेको हो जस्तो लाग्छ होइन।
हो।
अब एकछिन हो होइन, नआत्तिनुहोस्, किन एकछिन पछि त्यसको केही न केही त निस्किन्छ अनि औषधिहरू पनि निक्लिरहेको हल्ला सुनिराखिएको छ। अब पूर्ण रूपमा के छ होइन, हामीले राम्रोसित बुझेका छैनौँ।
हो।
त्यो हिसाबले चाहिँ एकछिनको मर्कालाई हामीले जिन्दगीभरि राम्रो हुन्छ भने एकछिन अलिकति मर्का सहेर भए पनि हामीले त्यसलाई ग्रहण गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई।
आदरणीय श्रोता, हामी यतिखेर छौँ सबैभन्दा पृथक, सबैभन्दा बेस्ट रेडियो सन्देश 89.8 मेगाहर्जको स्टुडियो नवलपरासी भुमैबाट हामी यसरी जोडिरहेका छौँ र आज हाम्रो स्टुडियोमा एकजना त्यस्ता गेस्ट हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ र साथसाथै उहाँ लोकदोरी क्षेत्रको एक प्रतिष्ठित संस्था भनौँ न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ र साथसाथै उहाँ उद्योग वाणिज्य सङ्घ सुनवलको सदस्य समेत हुनुहुन्छ। रमेश पराजुली सरसँग आज विशेष भलाकुसारी गरेका छौँ। आजको यो सन्देश विशेष हामी दिनै यही समयमा यहाँको रेडियो सेटमा आउने गर्दछौँ र साथसाथै तपाईँले यो कार्यक्रम हामीलाई हाम्रो अफिसियल फेसबुक पेज, हाम्रो युट्युब च्यानलबाट पनि प्रत्यक्ष रूपमा हेर्दै सुन्दै आइरहनु भएको छ र उहाँसँग विशेष कुराकानी गर्छौँ। रमेश पराजुली यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ र उहाँ लामो समयदेखि व्यापार व्यवसायमा संलग्न व्यक्तित्व हुनुहुन्छ। गीत सङ्गीतलाई जगेर्ना गर्नुपर्छ भन्दै वकालत गरेर अगाडि बढिरहनु भएको छ। त्यस्ता एकजना पाहुनासँग हामी कुराकानी गरिराखेका छौँ। स्टुडियोमा हुनुहुन्छ रमेश सर, कस्तो लाग्दैछ?
राम्रो लाग्छ,
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
जस्तो अब गीत सङ्गीतको पनि कुराकानी गरौँ। गीत सङ्गीतहरू पहिला पहिला अलिक पुराना पुराना जस्ता गीत सङ्गीतहरू अहिले छैनन् होइन, केही उत्ताउला गीत सङ्गीतहरू पनि आएका छन्, फेरि त्यही गीत सङ्गीतहरूलाई दर्शक श्रोताले मन पराइरहनु भएको छ। यो विषयमा तपाईँको धारणा चाहिँ के छ व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि हाम्रो कस्तो छ भने हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा जो जो आबद्ध हुनुहुन्छ उहाँ आबद्ध भएको साथीहरू कलाकारहरूले चाहिँ त्यस्तो गीतहरू चाहिँ सकेसम्म गाउनु भएको छैन। तर हाम्रो प्रतिष्ठानमा आबद्ध नभइकन पनि अब अहिले यो मेन उस छैन, के भन्छ त्यसलाई, यो यसलाई हेर्ने सम्बन्धित निकाय होइन, टाइट गर्ने त्यो नभएको कारणले गर्दा पनि अब मान्छेहरू रेकर्ड गर्न गयो, अब त्यसको केही हुँदैन।
हो। हो।
अनि गीतहरू अलिकति नराम्रा गीतहरू होइन, उत्ताउला किसिमका गीतहरू पनि बजारमा आएको हुन्छ। अब त्यसमा चाहिँ हाम्रो प्रतिष्ठानले चाहिँ हामी प्रतिष्ठानमा आबद्ध भएको कलाकारहरू चाहिँ त्यसमा हुनुहुन्न होइन, प्रतिष्ठान बाहेकका कलाकारहरूले चाहिँ त्यस्तो गर्नु भएको छ।
जस्तो यो तपाईँहरूको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले खास के गर्छ, कस्ता किसिमका गीत सङ्गीतहरूलाई बजारमा आउन दिने हो अथवा गीत सङ्गीत कस्ता किसिमलाई विशेष प्राथमिकता दिने हो, यसको कुनै निचोड अथवा केही ऊ त होला नि सर, लाइनहरू त केही होला नि, यसको मापदण्ड केही होला नि?
छ, हाम्रो मापदण्डहरू पनि छ होइन। तर कस्तो भइदियो भने अब सरकारले जुन यो टाइट गर्नुपर्ने हो होइन, हाम्रो प्रतिष्ठानले त गर्छ नै। प्रतिष्ठानले छाडा गीतहरू होइन, उत्ताउला गीतहरू हुन्छ त्यस्तो, अनि कसैलाई होच्याउने खालको गीतहरू चाहिँ हाम्रो प्रतिष्ठानमा आबद्ध भएका साथीहरूले चाहिँ त्यस्तो गाउनुहुन्न, कलाकार साथीहरूले नि गाउनुहुन्न होइन।
हो हो।
मैले नि अब धेरै कलाकारहरूको सित मेरो चिनजान छ, राम्रो छ होइन, प्रतिष्ठानसित म वरिष्ठ उपाध्यक्ष भएको नाताले पनि, र हामीसित आबद्ध नभएका साथीहरूले चाहिँ त्यस्तो गर्नुहुन्छ।
हो हो हो।
र अलिकति अब अहिले यो युट्युबमा राखेर अब अलिकति फोकस हुने जमाना छ, त्यो हिसाबले पनि अलिकति नराम्रो खालका गीतहरूलाई अलिकति प्राथमिकता दिएर गरेको छन् अरूहरूले है।
हो।
तर हामी के भन्छौँ भने जस्तो हामी जस्तो मेला महोत्सव गर्दाखेरि अब उद्योग सङ्घ मार्फतबाट पनि र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान मार्फत पनि हामीले त्यस्तो उत्ताउला किसिमका गतिविधि हुने लाई चाहिँ हामीले फोकस दिँदैनौँ र सम्बन्धित कलाकारहरू जो राम्रो गीतहरू गाउनुहुन्छ उहाँहरूलाई चाहिँ फोकस दिन्छौँ।
जस्तो हाम्रो यो पश्चिम नवलपरासीमा गीत सङ्गीतमा लाग्नुहुने, विशेष त भनौँ न लोकगीत सङ्गीत क्षेत्रलाई माया गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका लागि हाम्रो यो संस्थाले केही त्यस्तो भनौँ न कार्यक्रमहरू अथवा उहाँहरूलाई पनि केन्द्रसम्म पुर्याउने त्यस्तो कुनै केही सहयोग गर्छ या गर्दैन सर, के छ?
छ, हामीले जस्तै अस्ति भर्खरै हामीले प्रादेशिक औद्योगिक व्यापार मेला लगायौँ, त्यसमा म सांस्कृतिक संयोजक म आफै थिएँ र हामीले लुकेर रहेको प्रतिभालाई उजागर गर्ने हिसाबले चाहिँ हामीले प्रदेश स्तरीय डान्सिङ प्रतियोगितालाई पनि, नृत्य प्रतियोगितालाई पनि राख्यौँ र त्यस्तै गरी गाउन को को इच्छुक हुनुहुन्छ उहाँहरूलाई हामीले रेडियो मार्फतै हामीले त्यसलाई प्रचार प्रसार गरेर अनि हामीले स्टेज दिएका थियौँ।
हो हो हो। हजुर।
हामीले म आफैले दिएको थिएँ त्यसमा स्टेज चाहिँ लुकेर रहेको प्रतिभालाई हामीले उजागर गर्नै पर्छ र यहाँको गाउँमा रहेको प्रतिभालाई केन्द्रसम्म देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ छरिएर रहेका जस्तो नृत्य विधा भयो, गायन भयो होइन, यो सबै विधामा लाग्ने उसहरूलाई चाहिँ हामीले प्रादेशिक औद्योगिक व्यापार मेलामा हामीले राखेर हामीले उसलाई चाहिँ अगाडि बढाउने कोसिस गरिरहेका छौँ।
हो हो। हो हो। अब हजुर यो उद्योग वाणिज्य सङ्घ सुनवलको सदस्य भएको नाताले मैले तपाईँलाई एउटा के प्रश्न राख्न चाहन्छु भन्दाखेरि यो धेरै गायक गायिकाहरूको जतिकै पश्चिम नवलपरासी जति पनि गीत क्षेत्रमा भनौँ न गीत सङ्गीतमा लाग्नुहुने कलाकारहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि आफ्नै गाउँठाउँको महोत्सवमा हामीलाई बोलाइँदैन, हामीलाई निम्तो छैन भनेर धेरै जनगुनासो हामी मार्फत पोख्नुहुन्छ। सर यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? विशेष त हाम्रो कलाकारहरू, हाम्रै गाउँठाउँ कलाकारहरूलाई हामीले किन ल्याउन सकेका छैनौँ?
होइन, हामीले चाहिँ स्थानीय कलाकारहरूलाई हामीले फोकस चाहिँ गरेका छौँ होइन। अब कोही हुनुहुन्छ साथीहरू होइन, उहाँहरूले अब यो मेन भनेको कस्तो छ भने यो ठेकदार प्रथा छ नि, त्यसले अलिकति फोकस पार्छ। हामीले चाहिँ अहिले चाहिँ गरेको यो प्रादेशिक औद्योगिक बेरा ठेकदार प्रथामा थिएन र हामीले चाहिँ त्यसलाई स्थानीय कलाकारहरूलाई नै फोकस गरेका थियौँ होइन। अब अहिले मेला महोत्सव भनेको ठेकदार प्रथामा जान्छ, ठेकदारले कलाकारलाई बोलाउने, अनि अब ठेकदारको जिम्मा हुन्छ, लेनदेन सबै ठेकदारसित हुन्छ।
हजुर।
त्यो हिसाबले चाहिँ ठेकदारले कला बोलाउँदा अब आफूलाई प्रफिट हुन्छ, त्यो हिसाबले गर्नुहुन्छ। तर हामीले हामीले गरेको मेला महोत्सवमा चाहिँ हामीले स्थानीय कलाकारहरूलाई चाहिँ फोकस दिन्छौँ।
अब यी मेला महोत्सवले जस्तो हाम्रो यो गाउँठाउँ चिनाउन अथवा हाम्रो यो क्षेत्रलाई अझ औद्योगिकरण गर्नको लागि यहाँका जनशक्तिहरूलाई अझ भनौँ न अन्य ठाउँमा चिनाउनका लागि यो मेला महोत्सव कतिको खाँचो रहेछ खासमा हाम्रो यो एरियामा, के भन्छ सुनवल उद्योग वाणिज्य सङ्घ सुनवलले यो बारेमा?
मेला महोत्सव एकदम खाँचो छ हामीलाई, किनकि हामीमा रहेको प्रतिभालाई एक देखाउन पनि होइन, अब यो यसको विधाहरू धेरै हुन्छ।
हो हो।
अनि त्यस्तै गरी व्यापारलाई प्रमोसन गर्नको लागि अब विभिन्न ठाउँमा उत्पादन भएका वस्तुहरू होइन, यही क्षेत्रभित्र, नगरभित्र, प्रदेशभित्र उत्पादन भएका वस्तुहरूलाई चाहिँ हामीले मेला महोत्सवमा राखेर चाहिँ त्यसको व्यापार प्रवर्धन गर्नको हिसाबले चाहिँ हामीले विशेष फोकस गरेर मेला महोत्सवको आयोजना गर्छौँ।
अब आउने साल जस्तो अब यो सालमा पनि रमाइलो तरिकाले मेला महोत्सव गयो, अबको यो सालहरूमा होला नहोला त्यो आफ्नै ठाउँमा छ, यद्यपि होस् हामी यही चाहन्छौँ सर होइन। जस्तो कि हाम्रो यो एरिया कृषिमा पनि एकदमै पहुँच गनिएको, केरा खेती उस्तै राम्रो, उखु खेती उस्तै राम्रो भइरहँदाखेरि कृषि क्षेत्रलाई हामीले कतिको मान्यता अथवा कतिको प्रायोरिटी दिन सकिन्छ सर यस्तो महोत्सवहरूमा, जुन कि किसानहरूलाई केही हौसला मिलोस्? अहिले त किसानहरूलाई सरकारले पनि राम्रो अनुदान दिइराखेको अवस्था छ, कति युवा साथीहरू विदेशबाट आएर होइन भैँसी पालन, त्यस्तै गरी खसी पालन, यस्तै बाख्रा पालनहरूमा, पशुपन्छी पालनहरूमा व्यस्त भएको देखिन्छ।
हजुर,
अबको युवा साथीहरूलाई हामीले के गर्यौँ भने उहाँहरूलाई आफ्नै गाउँठाउँमा रहेछ है भन्ने एउटा प्रोत्साहन दिन सकिन्छ सर?
हामीले उद्योग सङ्घ मार्फत हामीले प्रत्येक वर्ष हामीले मेला महोत्सव आयोजना गर्छौँ।
हजुर।
त्यसमा अब आउँदो मङ्सिर 5 देखि 15 गतिसम्म पनि हामीले गर्ने, हामीले अन्तिम दिन हाम्रो गएको मेलामा अन्तिम दिन हामीले घोषणा गरिसकेका छौँ।
हो हो हो।
हामीले विशेष गरी स्थानीय स्तरमा रहेका बाख्रा पालन, माछा पालनदेखि लिएर अब कृषिमा उपज वस्तुहरूलाई चाहिँ हामीले प्रदर्शनीमा राख्छौँ र प्रदर्शनीमा हामीले त्यसको प्रतियोगितासम्म हामीले गर्छौँ।
हो हो।
कसले राम्रो उत्पादन गर्नुभएको छ, कसले धेरै मात्रामा उत्पादन गर्नुभएको छ। हामीले गत साल पनि हामीले पुरस्कार वितरण गरेका थियौँ होइन, प्रथम द्वितीय तृतीय गरेर होइन। त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले गर्छौँ। र हामीले स्थानीय स्तरमा रहेका साथीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने अब वैदेशिक रोजगारमा भन्दा पनि स्वरोजगार भई यहीँ बसेर तपाईँहरूले व्यवसाय गर्न सक्नु भने अहिले विभिन्न किसिमका कृषिका अनुदानहरू आएका छन्, बाख्रा पशुपालनका अनुदानहरू आएका छन्।
हो।
त्यो अनुदानहरू लिएर होइन आफूले के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब विदेशी यात्रा नगरिकन यहीँ बसेर एउटा सम्बन्धित पेसालाई, कृषि सम्बन्धी सम्बन्धित पेसालाई आफूले अँगालेर बस्नुभयो भने पनि अब विदेशको मुख हेर्नु पर्दैन जस्तो लाग्छ मलाई।
तपाईँ यही भन्न चाहनुहुन्छ।
हजुर,
जस्तो अब सर यहाँकै पारिवारिक कुराकानी गरौँ, यहाँलाई कतिको साथ सपोर्ट छ घर परिवारबाट, के भन्नुहुन्छ तपाईँलाई?
मेरो पूर्ण रूपमा सहयोग छ। म आफै व्यवसाय, मेरो बाबा पनि अब कृषिमै आबद्ध हुनुहुन्छ र रिटायर आर्मी पनि हो, इन्डियन आर्मी हो।
हजुर।
अब दुःख पनि गर्नुभएको थियो र उहाँहरूकै देनले गर्दाखेरि म अहिले यहाँसम्म आइपुग्न सकेको हो होइन। उहाँहरूले मलाई विशेष सहयोग गर्नुभएको छ र गरिराख्नुहुन्छ। उहाँ इन्डियन आर्मी भएर पेन्सन निस्केको नि लगभग 20-25 वर्ष भइसक्यो र उहाँ यति मेहनती हुनुहुन्छ। बिहान अब आफूले हामीलाई आफ्नो घरमा चाहिँ तरकारीहरू किन्नु जानु चाहिँ खासै पर्दैन क्या होइन।
अर्ग्यानिक घरकै उत्पादन।
अब अर्ग्यानिकै हामीले उत्पादन गर्छौँ हाम्रो खेतबारी होइन।
हजुर।
अब फलफुलहरूदेखि लिएर सबै चिज हामी चाहिँ मेरो घर आफै छ होइन।
हजुर।
हामीले सकेसम्म बाहिरी चिजहरू चाहिँ युज गर्दैनौँ। बाबा मेहनती हुनुहुन्छ, म सबै मेहनती छौँ, घरका सबै मेहनती छौँ, अब सबै व्यावसायिक पनि छौँ हामी होइन।
हो हो।
त्यो हिसाबले चाहिँ राम्रो छ।
जस्तो अब यहाँहरू सबै आफ्नो पाटोमा व्यस्त हुनुहुन्छ सर, कहिलेकाहीँ अलिकति दूरदराज टाढा जानु पर्दाखेरि व्यवसायलाई केही ह्याम्पर परेको अथवा व्यवसाय नै छोड्नुपर्ने अवस्था ती सिर्जना हुन्छ कि नै कहिलेकाहीँ?
त्यो त हुन्छ त, नहुने कुरै भएन होइन। कहिले कहिले अब बिरामी भइएला होइन, बालबच्चा बिरामी भयो भने हामीले अब व्यवसायलाई थाती राखेरै जानुपर्ने हुन्छ।
हो हो। हो हो।
होइन। कुनै काम पर्दाखेरि व्यवसायलाई थाती राखेरै जानुपर्ने हुन्छ। यानि कि कोही कर्मचारी साथीहरू, मेरो कर्मचारी भाइहरूले पनि हेर्छन् होइन। अब त्यो व्यवसाय उहाँहरूलाई जिम्मा लगाएर पनि हिँड्छौँ हामी, तर अप्ठ्यारो चाहिँ पर्छ नै, अवश्य पर्छ।
जस्तो यहाँको यो युनिक मोबाइल पसलमा कस्तो कस्तो किसिमका ब्रान्डका मोबाइलहरू बेच्न राख्नुहुन्छ?
विशेष गरी मैले यहाँ चलेका मोबाइलहरू होइन, स्यामसङ मोबाइलहरू होइन, जिबी मोबाइल अनि यो अहिले ओप्पो भिभोहरू यस्तो मोबाइलहरूलाई मैले फोकस दिएको छु।
हो।
जो चल्छ त्यसरी बिक्छ भन्ने हिसाबले चाहिँ हुन्छ।
अहिले जस्तो कि धेरै मात्रामा कुन मोबाइल सेल भइराखेको छ सर?
र स्यामसङै मैले धेरै मात्रामा स्यामसङ मोबाइलै फोकस दिएको छु, स्यामसङ मोबाइलै बेच्छु मैले चाहिँ।
ग्राहकहरू कहाँ कहाँबाट आउनुहुन्छ?
मेरो ग्राहकहरू त यो जिल्लाभित्रैबाट आउनुहुन्छ, विशेष गरी यही जिल्लाभित्रकै हुनुहुन्छ।
अनि भन्ने गरिन्छ सर, एउटा व्यवसायमा आज नगद कल उधार भन्ने, यो कतिको हुन्छ यहाँको पसलमा? कतिको उधारो लानुहुन्छ अथवा होइन पैसा बिना त हामी एक रुपियाँ छोड्दै छोड्दैनौँ भन्ने हुन्छ? कहिलेकाहीँ ग्राहकसँग पनि डिस्कस होला होइन?
हुन्छ सर, यो उधारो व्यवसाय नगरी पनि नहुने व्यवसाय हो होइन।
हो।
कोही कोही साथीहरू हुनुहुन्छ लिनुहुन्छ, दिन बिर्सिनुहुन्छ होइन। कोही सायद कोही कोही साथीहरू हुनुहुन्छ अब लिनुहुन्छ उतिखेरै दिनुहुन्छ होइन।
हो। हो।
कोहीले अलिकति समस्या पर्छ हप्ता दिनमा दिनुहुन्छ, हप्ता दुई हप्तामा दिनुहुन्छ होइन।
हो।
अब बाँकी नदिई पनि हुँदैन होइन, मान्छे हेरेर हामीले उधारो दिनु पनि पर्छ होइन। सबैसित एकमुष्ट पैसा हुन्न। यो फेरि मोबाइल भनेको सानो लगानीले खोल्न मिल्दैन होइन, अलिक ठुलै लगानी पनि चाहिन्छ।
हो। हो।
अनि एउटा मोबाइलको प्राइस मिनिमम पनि 1500देखि माथिको प्राइजहरू हुन्छ होइन।
हो।
1500देखि 1 लाखसम्मका मोबाइलहरू हुन्छन्। मान्छेलाई एकमुष्ट एकैचोटि लिउँ भन्दा पनि अलिकति गाह्रो गाह्रो हुन्छ होइन।
गाह्रै हुन्छ। हो।
सकभर त अब क्यास भएको त राम्रो हो, तैपनि मैले मान्छे अनुसार उधारो पनि दिने गर्छु।
हो। दिनुहुन्छ, मान्छे हेरेर दिनुहुन्छ।
हजुर हजुर,
जस्तो सर अब म्याडमको साथ कतिको पाउनु भएको छ तपाईँले?
एकदम पूर्ण रूपमा साथ पाएको छु र म म्याडमलाई व्यावसायिक बनाउने हिसाबले चाहिँ उहाँको नाममा, आफ्नै नाममा प्रोपाइटर उहाँ अझ हुने गरी मैले सार्बी कलेक्सन भनेर अहिले भर्खरै 2 दिन अगाडि हाम्रो उद्योग वाणिज्य सङ्घकै अध्यक्ष हाम्रो आदरणीय दाजु रमेश कर्माचार्यज्यूको हातबाट मैले उद्घाटन समुद्घाटन गरेँ।
हो। भर्खरै मात्र। हातबाट समुद्घाटन गर्नुभयो।
उहाँले आफ्नो पेसा, आफ्नो सम्बन्धित पेसा नै रोज्नुभयो होइन मेरो श्रीमतीले, र उहाँले राम्रो गर्नुहुन्छ भन्ने आशा छ मलाई पनि।
अनि घर परिवारमा अब बाबा मम्मीसँगै अरू को को हुनुहुन्छ यहाँको?
मेरो बाबा मम्मी हुनुहुन्छ, अनि दाइ भाउजू, दाइ पनि पेसाले ब्याङ्कको जागिर हो, नोबेल ब्याङ्कमा जागिर गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
मेरो एउटा छोरा एउटा छोरी छ, श्रीमती भइगयो।
सबै सँगै हुनुहुन्छ अथवा अलग अलग?
सबै सँगै छौँ हामी, तर दाइ चाहिँ अहिले जागिरको सिलसिलाले काठमाडौँ हुनुहुन्छ, दाइ भाउजू चाहिँ काठमाडौँ हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ भर्खरै मेरो भतिजो जन्मेको छ, त्यो हिसाबले चाहिँ भाउजू यहीँ हुनुहुन्छ।
ए हजुर, बधाई छ। हजुर। जस्तो रमेश सर, अब के छ भन्दाखेरि मानिसले हरेक चाहना इच्छाहरू सबैको आफआफ्नो हुने गर्दछ होइन? कसलाई कुन व्यवसाय गर्न मन लाग्ला, कसलाई के व्यवसाय गर्न मन लाग्ला, तपाईँ पनि विभिन्न क्षेत्रमा हात हालिरहनु भएको छ। त्यस्तो व्यक्तिहरूलाई, त्यो अन्यलमा परेको व्यक्तिहरूलाई तपाईँको सजेसन चाहिँ के रहन्छ?
मेरो सजेसन चाहिँ कस्तो रहन्छ भने तपाईँहरू केही कुरा चाहिँ आँट्नुपर्छ, नआँटेसम्म हुँदैन, आँटेरै अगाडि बढ्ने होइन।
हो।
अब यति ऋण लाग्ला उसो होला भनेर त्यस्तो त्यो मनमा सोच राखेर गर्न लाग्यो भने हामीले सकिँदैन। हामी आँट्न सक्यो त आँट म पुरा भन्छ भगवान्ले पनि होइन।
हो हो।
आँट्न सक्नु पर्यो। हामीले व्यवसाय सुरु सुरुमा नहोला, पछि पछि गएर हामी सफल हुन सक्छौँ। त्यो हिसाबले चाहिँ सम्पूर्ण श्रोताहरू सुन्नु भएको छ भने, मेरो आवाज सुन्नु भएको छ भने सम्पूर्ण वैदेशिक रोजगारमा जाने साथीहरूलाई र यहाँ भएका युवाहरूलाई चाहिँ केही व्यवसाय सुरुवात गरेर हेर्नुहोस् र आफै व्यवसाय बन्न र आफै मेजोरिटी बन्न चाहिँ सिक्नुहुन्छ। तपाईँहरू आफू म्याच्योर्ड आफै बन्नुहुन्छ र व्यवसाय अगाडि बढाउन सक्नुहुन्छ भन्ने मेरो कुरा राख्न चाहन्छु।
धेरै कर्मचारीहरू पनि राख्नु भएको छ, साथ सहयोग पनि छ तपाईँको। अझै सर के के गर्छु जस्तो लाग्छ? अझै भावी दिनमा अझै के के व्यवसाय गर्दै जाम्ला भन्ने सोच विचार त्यो प्लानिङ गराउँदै हुनुहुन्छ कि हुनुहुन्न?
म छ मेरो व्यवसाय अब अहिले म मेरो यो मोबाइल पसल एउटा भइहाल्यो होइन।
हो
त्यस्तै गरी अब श्रीमतीको लागि त्यो पसल खोलिदिएको छु।
हो
मेरो कन्स्ट्रक्सन छ होइन आफ्नो, अब मेरो कर्मचारी भाइहरू पनि छन्, मेरो हामी साथीहरू मिलेर एउटा कन्स्ट्रक्सन खोलेका छौँ।
हो हो हो।
हामीले अब एउटा उद्योगतिर पनि हात हाल्नुपर्छ, हामीले केही उत्पादन दिनुपर्छ भन्ने हिसाबले पनि हामीले उद्योगतिर पनि अलिअलि हात हाल्न लागेका छौँ र केही प्रोडक्ट आफूले उत्पादन गरेर कृषिबाट हुन्छ कि होइन केबाट हुन्छ, आफूले अब केही चिज धेरैजसो चिजहरू सबै इन्डियाबाट चाइनाबाट आउने हुन्छ, त्यो हामीले सिकेर चाहिँ यहीँ उत्पादन एउटा केही न केही उत्पादन गर्नुपर्छ र प्रोडक्ट आफूले उत्पादन गरिसक्यो भने हामी उद्योगतिर पनि अलिकति हात हालेर, व्यापारमा त हामी छँदैछौँ न, उद्योगतिर पनि हात हालेर अगाडि बढ्नुपर्छ भन्ने सोचले हामी उद्योगको लागि म अलिकति फ्युचर प्लान गरिरहेको छु, सर्च गरिरहेको छु, अब उद्योगतिर पनि हात हाल्छु।
हो। अब यति धेरै सङ्घ संस्था, यति धेरै व्यवसायमा संलग्न भइरहँदाखेरि सर सिप्सको अथवा आवश्यकता पर्छ, कुनै त्यस्तो ज्ञान अथवा भनौँ न त्यस्तो कुनै यस कार्यगोष्ठीहरूमा सहभागी भएको अवस्था छ कि छैन तपाईँ?
छ, मैले विभिन्न ट्रेनिङहरू चाहिँ लिएको छु, मैले जेसिसको माध्यमबाट लिएको छु होइन। जेसिसबाट अब राम्रो राम्रो ट्रेनरहरूले हामीलाई व्यवसाय सम्बन्धी ट्रेनिङहरू दिनुभएको छ। नगरपालिकाले धेरै धेरै सहयोग गरेको छ हामीलाई व्यवसाय बनाउन, विभिन्न ट्रेनिङहरू दिएको छ सुनौल नगरपालिकाले। त्यस्तै ट्रेनिङहरू हामीले लिएको छौँ र अब आउने ट्रेनिङहरू पनि मैले चाहिँ लिन्छु। किनकि ट्रेनिङ लियो भने धेरै कुरा सिकिने रहेछ भन्ने कुरो आफूलाई महसुस भएको हिसाबले चाहिँ मैले चाहिँ कुनै ट्रेनिङ पनि मैले सकेसम्म छोड्दिनँ र त्यो ट्रेनिङ लिएर आफूले कसरी हुन्छ त्यसलाई व्यवसाय अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्छु।
अब तपाईँ यहीँको सुनौल नगरपालिकाको बासिन्दा हुनुहुन्छ सर, जस्तो अहिले सुनौल नगरपालिकाले गरेका हरेक कार्यहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ या मन पर्दैन? अझै नगरपालिकाले के गरिदियो भने व्यवसायी साथीहरूलाई अझ आफ्नो व्यवसाय गर्नको लागि सहज हुन्थ्यो भन्ने कुनै त्यस्तो मनमा लागेका दुविधाहरू छन् सर यहाँलाई?
त्यस्तो छैन। अहिले हामीले त सुनौल नगरपालिकामा चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्य हाम्रो दाजु भीमबहादुर थापा भरत दाजु हामीले पाएका छौँ।
हो, एकदम।
उद्योगी व्यवसाय पनि हुनुहुन्छ उहाँ, अनि आफूमै डाइनामिक लिडर हुनुहुन्छ उहाँ। उहाँले गरेका कामहरू एकदम राम्रा कामहरू छन् होइन।
हो, हजुर।
उहाँहरूको भिजन, उहाँहरूले दिने उपलब्ध गराउने विभिन्न तालिमहरूदेखि लिएर हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको कार्यक्रमलाई अगाडि बढाउँदै हामीले उहाँले गरेका कामहरू एकदम राम्रा भएका हुनाले चाहिँ त्यस्तो खासै त्यस्तो छैन। उहाँ नै यस्तो व्यवसाय हुनुहुन्छ, उहाँले धेरै कुरा हामीलाई सिकाउनुहुन्छ। त्यो हिसाबले चाहिँ नगरपालिकाले गरेका कामहरू सम्पूर्ण राम्रा छन्। अब आउँदा दिनमा पनि दाइले राम्रा राम्रा कार्यक्रमहरू अगाडि ल्याउनु भन्नुभएको छ, त्यसमा हामी सहभागी भएर अगाडि बढाउनेछौँ।
यहाँले पसल बिहान कति बजे खोल्नुहुन्छ र कति बजे बन्द गर्नुहुन्छ? यो पनि एकदम इम्पोर्टेन्ट कुरा, किनकि अहिले मोबाइल बिना मान्छेहरू बाँच्न नसक्ने अवस्था पनि आइसकेको छ।
मैले बिहान कहिले कहिले यस्तो अब समयले गर्दाखेरि, अब बालबच्चाले गर्दाखेरि अलिकति ढिलो पनि हुनसक्छ। सकभर बिहान मैले 8 बजे र साँझ अहिलेको बेलामा 8 बजे र यो सानो दिनमा चाहिँ हामीले 6 बजे बन्द गर्छौँ।
अब जस शनिबारको दिन चाहिँ पसल बन्दै हुन्छ अहिले।
शनिबारको दिन चाहिँ हामीले हप्ताको एक दिन चाहिँ सामान लिनु पनि जानुपर्ने र एक दिन रेस्ट गर्नु पर्ने हिसाबले चाहिँ शनिबार बन्द गर्छौँ हामी।
अब हामी अन्तिम अन्तिम समयमा पनि छौँ सर, जस्तो फुर्सदको समयमा तपाईँलाई के गर्न मन लाग्छ, अथवा इन्टरनेटको यो माहौलमा घुम्नुहुन्छ, अथवा कतै साथीहरूसँग ट्रिप जानुहुन्छ, अथवा फ्यामिलीसँग केही ग्यादरिङ गरेर केही प्लानिङ सेट गरेर घुम्न, अथवा आफ्ना आफन्तलाई भेटघाट होइन, हप्तामा एकपटक आएको यो मौकालाई कसरी सदुपयोग गर्नुहुन्छ?
हामी यस्तो छ, हामी व्यावसायिक हिसाबले हप्तामा महिनामा आफ्नो साथीभाइहरूसित घुलमिल पनि गर्छौँ होइन। अब कतै घुम्न पनि जान्छौँ अनि अब हप्ता हप्तामा हामीले अब सामान लिन जानुपर्ने हुन्छ होइन।
हो,
महिनामा एकचोटि हामी चाहिँ ग्यादरिङ गरेर, हामी साथीभाइ ग्यादरिङ गरेर अब बोझहरू त्यस्ता त्यस्तैमा पनि हामीले इन्ट्रेस्ट छ, हामी घुम्न पनि जान्छौँ।
हो, छ,
अब यहीँ हाम्रो नगरपालिकाभित्रकै हाम्रो धुर्कोटलाई फोकस गर्ने हिसाबले त्यतातिर जान्छौँ।
हजुर,
खुर्सानी बारी छ, खुर्सानी बारीतिर जान्छौँ होइन।
हो,
त्यो हिसाबले चाहिँ हामी पारिवारिक वातावरणमा पनि घुलमिल हुन्छौँ र परिवारलाई पनि टाइम दिन्छौँ र सम्पूर्ण साथीभाइहरूलाई पनि टाइम दिएर यो हप्ताको एक दिनको छुट्टी चाहिँ हामीले त्यसरी मनाउँछौँ।
हजुर, अब रमेश सर, हामीले छुट्याएको निर्धारित समयको हामी अन्तिम अन्तिम क्षणमा छौँ।
हजुर,
जस्तो अब तपाईँ जस्तो धेरै युवा साथीहरू देशमै हुनुहुन्छ, कतिले आफ्नै बिजनेस तरिकाले अगाडि बढिराख्नु भएको छ भने अब अहिले पनि यहाँले धेरै सन्देशहरू दिइसक्नु भएको छ होइन? अब जाँदा जाँदै केही भन्न मन लागेका कुराहरू केही छन् सर?
म जाँदा जाँदै चाहिँ सम्पूर्ण उद्योगी व्यवसायी मेरो साथीहरू र प्रतिष्ठानमा आबद्ध भएका साथीहरूलाई के भन्न चाहन्छु भने अहिले यो भर्खरै देखिरहेको यो हाम्रो छिमेकी राष्ट्रमा देखिरहेको कोरोना भाइरसमा सम्पूर्णले सहजता अप्नाउनु होला र आफूले नगरपालिकाले दिएका निर्देशनहरू पालना गर्नुहोला र विश्व स्वास्थ्य सङ्गठनले दिएका निर्देशनहरू पालना गर्नुहोस् र व्यवसाय साथीहरू धेरै नआत्तिनुहोस्।
हजुर। हजुर।
केही न केही रूपमा हामी अहिले अलि अप्ठ्यारो भए तापनि विगतका दिनमा अलि सहज हुने वातावरण पनि आउँदछ। स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। अब स्वास्थ्यलाई अलिकति ख्याल गरिदिनुहोस् भन्न चाहन्छु सम्पूर्णलाई।
भन्न चाहनुहुन्छ। हस्, जानकारीको लागि धन्यवाद, यहाँको समय र यो महत्त्वपूर्ण भनाइको लागि सर।
धेरै धेरै धन्यवाद। रेडियो सन्देशमा बोलाएर मलाई आफ्नो समय अलिकति राखिदिनु भएकोमा रेडियो सन्देशलाई म विशेष धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, thank you so much sir. आदरणीय श्रोता, आजको हामी सन्देश विशेषमा विशेष भलाकुसारी गरिसकेका छौँ। तपाईँले हामीलाई सुन्नुभयो भने पक्कै पनि थाहा पाइसक्नु भएको छ। हामी दिनहुँ कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक, कहिले आर्थिक अथवा कुनै न कुनै व्यक्तिहरूसँग विशेष भलाकुसारी हामी गरिरहने छौँ। र आजको दिनमा पनि आज मैले कुराकानी गरेँ युनिक मोबाइल पसल, त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ सुनवलका सदस्य समेत हुनुहुन्छ, त्यस्तै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्थ्यो रमेश पराजुली। उहाँसँग रहेर विशेष भलाकुसारी गरियो आजको यो कार्यक्रममा। र आजको कार्यक्रमप्रति कुनै सल्लाह सुझाव भए हामीलाई पक्कै पनि खबर गर्नुहोला भन्दै यो कार्यक्रम तपाईँले हाम्रो YouTube channel, official Facebook page र त्यस्तै गरी तपाईँले हामीलाई प्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट पनि हामीलाई यो कार्यक्रम हेर्दै र सुन्दै गर्न सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भयो यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने कोरोना भाइरसको सङ्क्रमण नेपालमा यद्यपि आएको छैन, तथापि विभिन्न हल्लाहरूको पछाडि नलाग्नुहोला, आफै संयमित तरिकाले अगाडि बढ्नुहोला, धेरै माहौल होहल्लामा नजानुहोला भन्दै शुभ सन्देश, शुभ यात्रा, शुभ क्षणमा यहाँको जीवन सफल होस्, राम्रो होस् र खानेकुरामा विशेष ध्यान पनि दिनुहोला भन्दै आजको यो सन्देश विशेष कार्यक्रमबाट यो मनदेखि त्यो मनसम्म सबैका लागि अनि सधैँका लागि, विशेष गरी त्यो मनका लागि म बीपी ढकाल पनि कार्यक्रमबाट फाइनली छुटिन्छु। यहाँहरूको बाँकी पल रमाइलो होस्, यहाँहरूको जय होस्। नमस्ते, बाबाई।